नमस्कार, म किरण राई, मानव मुक्ति ट्रस्ट एनजिओ को तर्फबाट फेरि पनि एउटा सानो इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु। र यो भिडियो बनाउनुको मेन औचित्य चाहिँ के थियो भन्दाखेरि, जुन आइतबारको दिन 24 सेप्टेम्बरको दिन चाहिँ एउटा प्रजापट्टा विषय लिएर चाहिँ एउटा ठुलो महारेली गर्ने आयोजना यहाँको सत्ताधारी पार्टीहरूले गरिरहेको छ। र यस विषय लिएर चाहिँ मलाई पनि एउटा साह्रै कौतूहल भइरहेको थियो। साँच्चै नै कमानवासीको मान्छेहरूले चाहिँ यो विषयलाई चाहिँ के सोचेको छ त भन्ने विषय लिएर चाहिँ म 3 दिन भयो मेरो यो यात्रा। म जग्गा जग्गामा गएर है हरेक कमानवासीको मान्छेसँग यसरी बातचित गर्ने, त्यहाँको बुजुर्ग व्यक्तिहरूसँग पनि मैले बातचित गर्ने एउटा मैले प्रोग्राम गरेँ। 3 दिन म घुमेँ आफ्नो गाडीमा सबै जग्गामा गएर। तर ती यात्राको दौरान चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ सबैजना पत्ती टिप्दै गर्ने दिदीहरूसँग पनि, आन्टीहरूसँग, बोजूसँग पनि मैले बात गरेँ। उनीहरूसँग एउटै कुरो मैले पाएँ, सबै यो के अरे रेलीमा चाहिँ उनीहरू एउटा कतिजनाले चाहिँ नरुचाएको कुराहरू मैले पाएँ। र कतिजनाले भन्नुहुँदै थियो हामीलाई त एकदम खेलाउना जस्तो बनाएको छ। अनि जुन चाहिँ जिटिएको वरिष्ठ नेताहरूले नै हामीले भोट दिएर उहाँहरूलाई जिताएका थियौँ र उनीहरूले आज हामीलाई कमान त जिटिएको क्षेत्रमा पर्दैन भन्ने कुराहरू राख्नुभयो। अर्को फेरि अहिले आएर फेरि हामीलाई जबरजस्ती तपाईँको 5 डेसिमलको एउटा रिफ्युजी पट्टा, हामी त पढ्न जान्दैनौँ, हामीले त लेख्नु आउँदैन, तर हामीले सुन्दामा आउँदाखेरि चाहिँ यो पट्टाहरू चाहिँ एकदमै बेकारको रहेछ। हाम्रो यत्रो जमिनहरू छ, हाम्रो छोराछोरीहरू छ, हाम्रो नाता नातिनीहरू छ, उनीहरूलाई चाहिँ 5 डेसिमल जमिनमा चाहिँ के गर्नु, यस्तो पट्टाहरू चाहिँ हामीलाई जबरजस्ती थाप्नु के अरे लाउँदै थियो, तर हामीले थाप्यौँ र यिनीहरूमा चाहिँ सबै यो सरकार चाहिँ आज तपाईँको विफल भएको छ गर्नुभयो है। र यो 24 तारिकको दिन एउटा जनसभा उहाँले राख्नु हुँदैछ। त्यो 24 तारिकको दिन चाहिँ उनीहरूको आफ्नो कुर्सी बचाउनुको लागि मात्रै हो भन्ने कुराहरू पनि कतिजनाले राखे र सबैजनाको आफ्नो आफ्नो एउटा उनीहरूको एउटा सोचाइ, उनीहरूको एउटा विचारहरू हामीले कलेक्ट गर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ सरकार साँच्ची नै अब हलिएको छ। किनभनेदेखिको उनीहरूको जिटिए क्षेत्र उनीहरूको हातमा छ र उनीहरूले फेरि पञ्चायत पनि उनीहरूले आफ्नो ग्रिपमा लिइसकेको छ भनेदेखिको 24 तारिकको दिन चाहिँ कमानको सबै परिवारलाई लिएर चाहिँ महारेली गर्ने चाहिँ कारण के छ, प्रश्न एउटा। किनभनेदेखिको सरकारलाई अलरेडी थाहा छ नि, किनभने उनीहरूकोमा सत्ताधारी छ, पञ्चायत पनि जितेको छ भनेर उनीहरू त काम गरेर देखाउ न। अरे त्यो नोटिफिकेसनलाई 5 डेसिमल जुन चाहिँ नोटिफिकेसन क्यान्सल गरिदिनुहोस् र सबै के अरे मालिकाना अधिकार चाहिँ लिएर देखाउनुहोस् त, महारेली गर्ने कुरै छैन। र जुन अब दसैँ आयो, दसैँमा उनीहरूले यो महारेली गर्नुभन्दा बरु 20% बोनस चाहिँ एकैपल्टमा झ्याप्पै एकैपल्टमा दिनुहोस्, वान सटमा दिनुहोस् त, यो लिएर देखाउनुहोस् त। अर्को जुन चाहिँ कोभिडमा भएको जुन चाहिँ उठाएको जुन चाहिँ रकम छ, त्यो रकम सचेत व्यक्तिले दिएको रकमको हिसाब किताब दिनुहोस् त, त्यो अहिलेसम्म के गर्नुभएको छ, त्यसले के काम गर्ने, त्यो तपाईँले प्रत्यक्ष रूपमा राख्नुहोस् त। अर्को जुन चाहिँ शिक्षा घोटाला छ, त्यो शिक्षा घोटालामा एउटा ठुलो एउटा घोटाला भएको छ, त्यो घोटालाको बारेमा काम गर्नुहोस् त। असल व्यक्तिले काम गरेर देखाउन सक्नु पर्यो नि त है। यो काम गर्यो भनेदेखिको त्यो जनभेला गर्नु जरुरी पनि छैन। र यो जुन चाहिँ 24 तारिकको जनभेलामा चाहिँ जबरजस्ती हरेक गाउँबाट हरेक टोलबाट यति गाडी चाहिँ जानै पर्छ भन्ने एउटा बाई फोर्स गरेको उहाँहरूले आज बताइराखेको छ। अनि कमानको जति पनि तपाईँको कमान क्षेत्रमा भएको त्यो दिनको प्रोग्रामहरू कति प्रोग्रामहरूलाई क्यान्सल गर्नु लगाएको छ। यसले के बुझ्नु पर्दैछ? गाडी भाडा दिई खानु मासु भात दिएर चाहिँ माथि एउटा जनभेला गर्दैछ। यदि तपाईँ यदि नै सच्चा गोर्खाको के अरे मान्छे हो, तपाईँको गोर्खा आफ्नो एउटा गोर्खाको खुन छ भने नि बिना पैसा के अरे दिएर कसैलाई एउटा 5 रुपियाँको के अरे मिठाई पनि नदिकन चाहिँ जनभेला गराउनुहोस् त, त्यसलाई चाहिँ मान्छौँ हामी। जबरजस्ती यो जनभेला गराउँदैछ। यसले चाहिँ के बुझिन्छ त भन्दाखेरि सरकारले आफ्नो कुर्सी बचाउने मात्रै काम गर्दैछ। यो एउटा भ्रम हो। हुन्छ, जय गोर्खा, जय भारत, जय गोर्खाल्यान्ड।